मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देवबलं तदेव लक्ष्मीपतेस्तेङ्घ्रियुगं स्मरामि। नमस्कार दर्शकवृन्द, लग्न ज्योतिष च्यानलमा यहाँहरूलाई म प्रस्तुता मातृका पौडेल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, ज्योतिष, वास्तु, धर्म संस्कृति, सपनाको शुभ अशुभ फल साथै जीवन उपयोगी टिप्सहरू यहाँहरूलाई प्रस्तुत गर्ने क्रममा आज पनि एउटा फरक विषयवस्तु लिएर प्रस्तुत भइसकेको छु र यहाँहरूलाई जीवनमा चाहिने अथवा जीवनमा काम लाग्ने महत्त्वपूर्ण कुराहरू प्रदान गर्ने कुरामा आज पनि मैले एउटा फरक विषयवस्तु बाण बेला भन्ने चाहिँ मैले चाहिँ प्रस्तुत गर्न लागेको छु। र आजको विषयवस्तु रहेको छ कति गते के बाण हुन्छ र त्यो बाणको बेला चाहिँ हामीहरूले के के गर्नु हुँदैन, बाणको बेला चाहिँ के चाहिँ त्यजेत गरिएको हुन्छ र कुन कुन बाण कुन कुन बार के के बाण हुन्छ र के चाहिँ कार्यको लागि चाहिँ त्यजेत गरिएको हुन्छ अथवा त्यसलाई चाहिँ वर्जित गरिएको हुन्छ भन्ने बारेमा आज म यहाँहरू समक्ष जानकारीमूलक भिडियो लिएर प्रस्तुत भइसकेको छु। र अब लागौँ विषयवस्तुतिर। जम्मा बाणलाई चाहिँ 5 भागमा विभाजन गरिएको छ, जस्तै मृत्युबाण, अग्निबाण, राजबाण, चोर बाण र रोग बाण। र के के बार चाहिँ के के बाण हुन्छ भनेर भन्दाखेरि 1, 10, 19, 28 मृत्युबाण, 1 गते, 10 गते, 19 गते र 28 गते चाहिँ मृत्युबाण हुन्छ। 2, 11, 20, 29 चाहिँ अग्निबाण हुन्छ। 2 गते, 11 गते, 20 गते र 29 गते चाहिँ अग्निबाण हुन्छ। 4, 13, 22 चाहिँ राजबाण हुन्छ। 4 गते, 13 गते र 22 गते चाहिँ राजबाण हुन्छ। 6, 15, 24 चाहिँ चोरबाण हुन्छ। 6 गते, 15 गते र 24 गते चाहिँ चोरबाण हुन्छ भने 8 गते, 17 गते र 26 गते चाहिँ रोगबाण हुन्छ। हो, यी विभिन्न किसिमका यी विभिन्न गतेहरूमा चाहिँ यस्तो यस्तो बाण हुँदो रहेछ भनेर हामीहरूले थाहा पायौँ। अब यो बाणमा चाहिँ के के कार्य गर्न त्यजेत गरिएको छ र कुन बार चाहिँ के कार्य गर्न चाहिँ त्यजेत गरिएको छ भन्ने बारेमा म यहाँहरूलाई जानकारी गराउँदैछु। रबौ रोग कुजे बहनी सोमतो नृपपञ्चके शुक्रे चौर शनि मृत्यु बाण दोष विवर्जयेत भनेर भन्छ। भनेपछि रबौ रोग भनेको आइतबार चाहिँ रोग बाण हुन्छ। कुजे बहनी भनेको कुज भनेको मंगलबार चाहिँ बहनी भनेको अग्नि, मंगलबार अग्निबाण हुन्छ। सोमतो नृप पञ्चके सोमबार चाहिँ राजबाण हुन्छ। नृप भनेको राजा, राजबाण हुन्छ सोमबार। शुक्र चौरे शनि मृत्यु, शुक्रबार चाहिँ चोरबाण हुन्छ र शनिबार चाहिँ मृत्युबाण हुन्छ। हो, त्यसकारणले यी बारहरूमा चाहिँ यो यो बाण हुन्छ भनेर चाहिँ जानकारी यसरी म यहाँहरूलाई प्रस्तुत गरेँ। अब यो बाणमा चाहिँ के के कार्य गर्न चाहिँ त्यजित हुन्छ, के कार्य चाहिँ गर्नु हुँदैन भनेर भन्दाखेरि मार्गे चौरे गृहे चाग्नि विवाह राजपञ्चके व्रतबन्ध तजेत रोगम मृत्यु सर्वत्र वर्जित भन्नेको खोजेको चाहिँ मार्गे चौरे गृहे चाग्नि, बाटो हिँड्दाखेरि चाहिँ चोरबाण त्याग्नु। बाटो हिँड्दाखेरि चाहिँ हामीले चोरबाण त्याग्नुपर्छ। चोरबाण कति गते पर्छ भनेर भन्दाखेरि मैले यहाँहरूलाई भनिसकेँ 6, 15, 24 मा चाहिँ चोरबाण पर्छ र बाटो हिँड्दाखेरि चाहिँ चोरबाण त्याग्ने। विवाह गर्दाखेरि मार्गे चौर गृह चाग्ने, घर बनाउँदा अथवा घर छाउँदा चाहिँ अग्निबाण त्याग्ने र विवाह गर्दाखेरि चाहिँ राजबाण त्याग्ने, व्रतबन्ध गर्दाखेरि चाहिँ रोगबाण त्याग्ने र मृत्युबाणलाई चाहिँ सर्वत्र वर्जित गरिएको छ। मृत्युबाणको दिन चाहिँ सबै कार्यहरू गर्नको लागि वर्जित गरिएको छ। यो चाहिँ शास्त्रमा लेखिएको कुराहरू चाहिँ भयो। मैले शास्त्रमा लेखिएको कुराहरूलाई चाहिँ यहाँलाई अवगत गराएँ। अब कुन कुन समयमा चाहिँ बाण त्याग्ने त, कुन समयमा चाहिँ बाण त्याग्ने? अब दिनभरि नै हो कि अथवा रात्रिकालीन समयमा हो कि अथवा प्रभातकालीन समयमा हो कि मध्याह्नमा हो कि कुन समयमा चाहिँ त्याग गर्ने त भन्ने बारेमा चाहिँ रोग चौर त्यजेत रात्रौ दिवा राज्याग्नि पञ्चक उभयो सन्ध्ययो मृत्यु अन्य कालेन निन्दित भनेको चाहिँ रोग चौर गृह चाग्नि, रोगबाण र चोरबाण चाहिँ रोग चौर त्यजेत राख्नु, रोगबाण र चोरबाणलाई चाहिँ राति त्याग गर्नुपर्छ भनेको राति चाहिँ रोगबाण र चोरबाणलाई चाहिँ त्याग गर्ने। दिवा राज्याग्नि पञ्चक, दिउँसो चाहिँ राजबाण र अग्निबाणलाई त्याग गर्ने र सन्ध्याकालमा र मृत्युबाण चाहिँ कुनै सबै बेला त्याग गर्ने भनेको सन्ध्याकालमा पनि केही कार्यहरू गर्नु हुँदैन र मृत्युबाण 1, 10, 19, 28लाई पनि सबैतिर त्याग गर्ने भनेर चाहिँ शास्त्रीय नियम हो। अब दर्शकवृन्द, जस्तै हामीहरूलाई कुनै पनि यात्रा गर्नुपर्ने हुन्छ अथवा चाहिँ नि चोरबाणकै दिन, अब चोरबाणको दिन चाहिँ हामीहरूले कुनै यात्रा गर्नु हुँदैन है, चोर लाग्न सक्छ। त रोगबाणको दिन चाहिँ रविबार चाहिँ रोगबाण हो, रविबार आइतबार चाहिँ रोगबाणको दिन कार्य गर्नु हुँदैन भनेर भनेको हुन्छ। तर हामीहरूलाई सधैँ यो कार्य नगरी त पुग्दैन। अथवा चाहिँ नि हामीहरूलाई जस्तै व्रतबन्ध गर्नु परेको छ, व्रतबन्ध चाहिँ रोगबाणको दिन चाहिँ व्रतबन्ध गर्नु हुँदैन, त्यजित गरिएको छ भनेर भनेको हुन्छ। तर त्यसभित्र पनि हामीहरूले चाहिँ शुभ बेला, लाभ बेला, अमृत बेला भन्ने यसमा चाहिँ त्यो तीन किसिमका बेलाहरू दिएको हुन्छ। हो, त्यो बेलामा चाहिँ हामीहरूलाई फाइदा हुन्छ अथवा त्यो बेलामा चाहिँ हामीहरूले गर्दाखेरि दोष लाग्दैन। र चर बेला, उद्वेग बेला, त्यो बेलामा चाहिँ गर्यो भने हामीहरूलाई दोष लाग्छ र त्यो बेला चाहिँ कटाएर हामीहरूले गर्दाखेरि चाहिँ हामीहरूलाई शुभै हुन्छ, शुभता प्राप्त हुन्छ भनेर फेरि शास्त्रमा भनिएको छ। र यो बेला चाहिँ कसरी थाहा पाउने, अमृत बेला, लाभ बेला, शुभ बेला चाहिँ कसरी थाहा पाउने भनेर भन्दाखेरि चाहिँ अब यो चाहिँ पात्रोमा पञ्चाङ्ग निर्णय गरेर पञ्चाङ्गको पात्रोमा, सूर्य पञ्चाङ्गको पात्रोमा पनि पछाडिपट्टि दिएको छ अथवा यो चाहिँ नि पछाडिपट्टि दिएको छ, यो यो बार यो यो समयमा चाहिँ अमृत बेला हो, लाभ बेला हो, उद्वेग बेला हो, चर बेला हो भनेर चाहिँ दिएको छ, त्यो हेर्न सक्नुहुन्छ। एउटा बेलादेखि अर्को बेलाको फरक चाहिँ 1.5 घन्टाको अथवा 3 घडी 45 पलाको हुन्छ, यसलाई चाहिँ 1.5 घन्टा भनिन्छ। त्यो बेलामा चाहिँ कुन बेलामा छ त्यो बेलामा चाहिँ हामीहरूले साइत निकालेर हामीहरूले कुनै पनि शुभ कार्यहरू गर्न सकिन्छ। हो, यो चाहिँ नि यो कुराहरू चाहिँ मैले जानेको कुराहरू यहाँहरूलाई मैले अलिकति थोरै, अलिकति धेरै भए थोरै भए पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र अरू भोलि पर्सि अथवा आगामी दिनहरूमा म नयाँ भिडियोहरू लिएर आउने नै छु। र यहाँहरूलाई मैले अनुरोध गर्न चाहेको विषय चाहिँ जसले हाम्रो च्यानल लग्न ज्योतिषलाई हेर्नुभएको छ अथवा सब्सक्राइब गर्नुभएको छ, लाइक, कमेन्ट र सेयर गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद प्रदान गर्दै नयाँ जोडिनु भएको दर्शक श्रोताहरूलाई एकपल्ट लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भनेर भन्दै म भन्ने अनुरोध गर्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।